नागरिकता विधेयक प्रमाणीकरण राष्ट्रपतिबाट भयो र प्रधानमन्त्रीको सिफारिसमा यो नागरिकता विधेयक संसदलाई छलेर प्रधानमन्त्रीले राष्ट्रपति कहाँ पेश गर्नुभएको रहेछ। राष्ट्रपतिलाई विधेयक पेश गर्ने अधिकार भनेको संसदलाई मात्र छ, सभामुखलाई मात्र छ। यो अग्नि सापकोटाले पेश गरेको विधेयक हो। अग्नि सापकोटा अहिले सभामुखमा हुनुहुन्न र अहिले सभामुख देवराज घिमिरे हुनुहुन्छ। र यसरी यो विधेयक जुन अहिले राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो र यो किर्ते र जालसाजी हो। त्यसकारण यो संसदलाई छलेर, संविधानलाई छलेर यो जुन प्रमाणीकरण भयो र यो विदेशीहरूलाई खुसी पार्न, नेपाली जनतालाई नागरिकता दिन होइन, यो जन्मको आधारमा विदेशीले नागरिकता लिएको र तिनका छोराछोरीहरूलाई वंशजको आधारमा नागरिकता दिन र विदेशीलाई खुसी पार्न यो नागरिकता विधेयक प्रमाणीकरण गरेको हो। त्यसकारण यो प्रमाणीकरणको विरोधमा र यो प्रमाणीकरण खारेज हुनुपर्छ र यो नेपाली लेन्डुपहरूको भूमिकामा राष्ट्रपति र प्रधानमन्त्री जानुभयो र यसले देश सिक्किम जस्तै हुन्छ। त्यसकारण यो नागरिकता विधेयक प्रमाणीकरण भएको खारेज हुनुपर्छ भनेर आज हामीले विरोध जुलुस र सभा गरेका हौँ।